26 कार्तिक 2082 साल म चाहिँ अवतार ज्वेलर्समा छु। यहाँ धेरैवटा ज्वेलर्सहरू छन्। न्यु रोड गेट देखिसकेको छ। काठमाडौँ दरबार घुमेर यता फर्कँदा चाहिँ यो बाटोमा सामान्यतया भिड नै हुन्छ। बिस्तारै चिसो बढाएको अनुभूति यसै भएको थियो। त्यसमाथि पनि यता चाहिँ अलि ओझेल पर्छ, छायाले गर्दाखेरि घामै देख्न पाइन्न। यतापट्टि ठुलो बिल्डिङ छ, यो नेपाली सेनाको बिजनेस कम्प्लेक्स। मानिसहरू अलि हतारमा, अलि चाहिँ एक प्रकारले किनमेलको मुडमा हुने ठाउँ हो यो। राम्रा मानिसहरू पनि देखिन्छन् यहाँ। राम्रा यो अर्थमा कि मेकअप अलि बढी गरेका। अब चाहिँ म ठ्याक्कै यो हाम्रो नेपाल वायु सेवा निगमको भवन अगाडि आइपुगेको छु। यसलाई अहिले पनि आरएनएसी नै भनिन्छ। यहाँबाट अब गाडी चढ्नु छ, गाडी चढेर आफ्नो गन्तव्यमा पुग्नु छ। घाममा बस्नुपर्छ आज। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि एकजना। यो पुल चाहिँ म नचढिकन अब तल तलै जान चाहन्छु। गाडी
फेर्ने 70मा, मोबाइलको ग्लास फेर्ने 70मा।
यहाँ विभिन्न अफरहरू छ, मोबाइल ग्लास फेर्नेदेखि अनेक अनेक सुविधाहरू छ। यहाँ पनि एउटा पार्टी बन्दैछ, बालेन पार्टी। बालेनले बनायो हुनाले जे पनि अब बालेनसँग जोडिएर मात्रै चर्चा हुने गर्छ। तर यहाँको यो भद्रगोल चाहिँ यो धेरै वर्षदेखि यस्तै छ, जहाँ मानिसहरूको अत्यधिक चाप हुने क्षेत्र। यसको अलि सहज व्यवस्थापन नभएको चाहिँ निश्चित नै हो। म चाहिँ अब यताबाट चाहिँ यो नयाँ बस पार्क भनेपछि यो हाइस चढ्छु अब।